यी 7 सीपहरूले जसले तिमीलाई चुपचाप धनी बनाउनेछन्। संसारमा दुई प्रकारका मानिस हुन्छन्। एक जो सधैँ बोलिरहन्छन्, आफ्नो कमाई, जिन्दगी र सपनाको डिङ हाँक्छन्, र अर्का जो चुपचाप आफ्नो काममा लागिरहन्छन्, बोल्दैनन्, तर जब सफल हुन्छन् संसार बोल्न थाल्छ। यदि तिमी पनि चुपचाप सफलता कमाउन चाहन्छौ, साँचो धनी बन्न चाहन्छौ भने यी 7 सीपहरू सिक र जीवनमा उतार। 1. देखावटी कुरा बन्द गर, अनुशासनमा विश्वास गर। आजको संसारमा सबैले देखाउन चाहन्छन्। थोरै पैसा कमायो तुरन्तै गफ हाँकिन्छ, नयाँ फोन किन्यो स्टोरी बन्छ। तर असली धनी बन्नेहरू हल्ला गर्दैनन्, उनीहरू कर्म गर्छन् चुपचाप। एउटा कुरो गाँठो पारेर सम्झ, देखावटी जीवन सस्तो सो हो। तिमी जुन ऊर्जाले स्टोरी बनाउँछौ त्यो ऊर्जाले लक्ष्य पूरा गर्न सकिन्छ। स्मरण रहोस्, देखावटी सफलताको हल्लाले असली सफलताको मौनता हराउँदैन। एकजना युवकले 2 वर्षसम्म फेसबुकमा केही पोस्ट गरेन। ऊ हराएकै जस्तो लाग्थ्यो, तर एक दिन ऊ आफ्नै कम्पनीको CEO बनेर फर्कियो। त्यो उसको केही समयको मौनता इतिहास बन्ने तयारी थियो। 2. बिहान चाँडै उठ। ती अबेरसम्म सुत्ने भन्दा अघि बढ्न सकिन्छ। प्रत्येक सफल मानिसको साझा गुण के हो थाहा छ? बिहान चाँडै उठ्ने बानी। तिमी 5 बजे उठ्छौ भने यसले तिमीलाई केवल शारीरिक रूपमा मात्र होसमा ल्याउँदैन, यसले तिमीलाई मानसिक रूपमा लड्न तयार बनाउँछ। बिहानको शान्त समय तिमी, तिम्रा लक्ष्य र ईश्वर बीचको संवादको समय हो। त्यो समय जब कुनै फोन आउँदैन, सामाजिक सञ्जालले झकझक्याउँदैन, त्यो तिम्रो आत्मासँग भेट हुने समय हो। नियम बनाऊ। बिहानको 1 घण्टा दिनको 3 घण्टासँग बराबरी हुन्छ। टिम कुक, एप्पल CEO, प्रत्येक दिन बिहान 4 बजे 30 मिनटमा उठ्छन्, किनभने उनी जान्दछन् यो शान्त समय नै शक्ति हो। 3. हरेक दिन केही न केही सिक, चुपचाप आफूलाई अपडेट गर। हामी जतिसुकै व्यस्त भए पनि सिक्न समय निकाल्नै पर्छ। स्मार्टफोन केवल स्क्रोल गर्न होइन, यसलाई स्किल बढाउन पनि प्रयोग गर्न सकिन्छ। यस्तै हौसला दिने युट्युब भिडियो हेर, शिक्षाप्रद भिडियोहरू हेर, किताब पढ। धेरै पढ्नु पर्दैन, 5 पेज मात्र पढ र बिस्तारै बढाउँदै लैजाऊ। गल्ती गर र त्यसबाट सिक। ध्यान देऊ, जसले ज्ञानलाई टार्न खोज्छ उसले जीवनमा अपमान पाउँछ। एकजना गाडी चालकले डिजिटल मार्केटिङ युट्युबबाट सिक्यो। एक वर्षमा उसले जागिर छाड्यो, आफ्नो कम्पनी खोल्यो। आज उसले 20 जनालाई रोजगारी दिएको छ। तिमी सानो गाउँ वा सानो सहरबाटै भए पनि, साधारण परिवारबाटै भए पनि, यदि तिमी प्रत्येक दिन सिक्दछौ भने संसारले तिमीलाई रोक्न सक्दैन। आज यो संसार नै एउटा सहर जस्तै भएको छ। प्रचुर सम्भावनाहरू छन् र ती सम्भावनाले तिमीलाई पर्खेर बसेका छन्। 4. साथीहरू कम गर, लक्ष्यमा ध्यान देऊ। हरेक मित्र साँचो मित्र हुँदैन र हरेक भेटघाट, पार्टी, रमाइलो उपयोगी हुँदैन। यदि तिमी हरेक गफमा सामेल छौ भने तिमी आफ्नो सपना भुलेर अरूका कुरामा रमाइरहेका छौ। सचेत बन। हरेक यस्तो फोगटको गफले तिमीलाई 10 मिनेट टाढा लैजान्छ र तिम्रा हरेक 10 मिनेटहरू जोडिएर पूरा जीवन बन्छ। यसैले जीवनलाई बनाउने वा बिगार्ने निर्णय गर्दछ। महान वैज्ञानिक निकोला टेस्लाका साथी नै थिएनन्, एकदमै कम। उनको त्यो शून्य सामाजिक जीवनले आज संसारलाई बिजुली दियो। संसारले बुझ्दैन, तर सफलताले मात्र बुझ्छ एक्लोपनको मूल्य। 5. सामाजिक सञ्जालमा कम देखा पर, वास्तविक जीवनमा बढी। आज स्टोरीमा हाँस्ने धेरै छन्, तर जीवनमा जित्ने कम छन्। तिमीले 1 घण्टा टिकटकमा बितायो भने यसले तिमीलाई केही बेरको मुस्कान दिन सक्छ, केही बेरको रमाइलो दिन सक्छ, तर भविष्य दिन सक्दैन। सस्तोमा पाइने रमाइलोबाट ठूलो सपना कहिल्यै जन्मिँदैन। मोबाइल राख, किताब उठाऊ, स्क्रोल गर्न बन्द गर, स्किल बनाउन थाल। 6. पैसा कमाउनु अघि आफूलाई सम्हाल। धेरै मानिसले पैसा त कमाउँछन्, तर त्यो पैसाले नै उनीहरूलाई बर्बाद गर्छ, किनभने उनीहरू तयार हुँदैनन्। तिमी रिसमा निर्णय गर्छौ, साना कुरामा चिन्तित हुन्छौ, नियमित गर्ने, खाने वा अरू कुनै खराब बानी छ भने पैसा आयो भने यी सबै गुणले तिमीलाई बिगार्नेछ। धनी दिमागले मात्र धनी जीवन सम्भव छ। एकजना युवक छोटो समयमै करोडपति भए, पैसा आएसँगै सङ्गत खराब भयो, नसाको कारण 5 वर्षमै सबै गुमाए। धेरै पैसा छ भन्दैमा सफल हुँदैन, साथमा समझदारी पनि हुनुपर्छ। 7, कम बोल, बढी सुन, गहिरो तरिकाले सोच। संसारमा सबै बोल्न चाहन्छन्, तर थोरै मानिसले मात्र सुन्न जान्दछन्। जसले सुन्छ उसले सिक्छ, जो चुप लाग्छ उसले मूल्याङ्कन गर्छ र जसले सोच्छ उसले राम्रो निर्णय गर्छ। सही निर्णयले जीवन बदल्छ र सही निर्णय शान्त वातावरणमा मात्र जन्मन्छ। गौतम बुद्धले धेरै दिनसम्म मौन बसेर आत्मज्ञान पाएका हुन्। आफ्नो विचार, विकल्प र लक्ष्यबारे सोच। शान्त रहन सिक, त्यो पनि समय आउनेछ तिमी बोल्दा संसारले सुन्नेछ। यदि तिमीले यी 7 सिपहरू बुझ्यौ भने तिमी साँचो धनी बन्ने बाटोमा छौ। याद गर, हल्ला गर्नु सजिलो छ, इतिहास बनाउन गाह्रो छ। सबैलाई देखाउनु सामान्य कुरा हो, चुपचाप बनाउनु असाधारण कुरा हो। अब लक्ष्य तय गर र शान्तिपूर्वक, धैर्यपूर्वक निरन्तर अघि बढ।
आजको संसारमा मानिसहरू धेरै बोल्छन्, तर कमैले वास्तविक काम गर्छन्। यी 7 सिपहरू हामीलाई चुपचाप तर मजबुत रूपमा सफल बनाउने अमूल्य हतियार हुन्। हामीले के सिक्यौं? 1. अनुशासन नै असली सम्पत्ति हो। देखावटी जीवन क्षणिक हुन्छ, तर अनुशासित जीवन दीर्घकालीन सफलताको बाटो हो। 2. बिहान चाँडै उठ्नु केवल राम्रो दिनको सुरुवात होइन, त्यो त भविष्यप्रतिको तिम्रो जिम्मेवारी हो। 3. दैनिक रूपमा नयाँ कुरा सिक्नु, आफूलाई हरेक दिन सुधार्नु, त्यो मौन तर अजेय सफलताको खम्बा हो। 4. साथी छान्दा बुद्धिमानी देखाउनु। सबैसँग मित्रता राखेर, समय खर्च गरेर, सस्तो भएर सपना पनि पूरा गर्न सकिँदैन। कहिलेकाहीँ एक्लोपन नै मार्गदर्शक बन्छ। 5. सामाजिक सञ्जालमा समय खेर नफाल। स्टोरीले भविष्य बनाउँदैन, कर्म र कौशलले बनाउँछ। 6. पैसा कमाउनु अघि आत्मनियन्त्रण आवश्यक छ। जसले आफूलाई सम्हाल्न जान्दछ उसैले धन सम्हाल्न सक्छ। 7. कम बोल, बढी सुन, गहिरो सोच। इतिहास बनाउने निर्णय चुपचाप सोच्नेहरूले लिन्छन्। उनीहरू शान्त देखिन्छ, तर मनभित्र आगो हुन्छ। तिमी पनि सक्छौ शान्त तर शक्तिशाली बन्न, दुनियाँका भिडभन्दा फरक बन्न। एकचोटि निर्णय गर कि तिमी सधैँ अरूको स्टोरी हेरेर समय खेर फाल्नेछौ वा आफै आफ्नो जीवनलाई कथा बनाउनेछौ। इतिहास बन्ने कथा। शब्दहरूले होइन, कर्मले बोल। हल्लाले होइन, नतिजाले बोल। स्टोरीले होइन, इतिहासले बोल।
यदि यो सन्देशले तिमीलाई छोएको छ भने एक लाइक गर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब यस्तै मोटिभेसनल भिडियोहरू आउनेछन्। तयार बस, सशक्त बन र चुपचाप सफल भइदेऊ। हस् त, आजलाई यति नै। अर्को भिडियोमा भेटौँला। नमस्ते।